मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया केन्द्रीय राज्य उद्यम मुख्य सम्मेलन हालै आयोजना गरिएको छ। सन् 2025मा चिनिया केन्द्रीय राज्य उद्यमहरूको सञ्चालनमा स्थिरता र प्रगति देखिएको छ। अघिल्ला 11 महिनाहरूमा चिनिया केन्द्रीय राज्य उद्यमहरूले 95 खर्ब चिनिया युआन थप मूल्य हासिल गरेका छन्, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1.4% वृद्धि भएको छ। जनवरीदेखि नोभेम्बरसम्म चिनिया केन्द्रीय राज्य उद्यमहरूको स्थिर सम्पत्ति लगानी 33,000 चिनिया युआन पुगेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 0.7% वृद्धि हो। जनवरीदेखि नोभेम्बरसम्म अनुसन्धान र विकासको क्षेत्रमा लगानी 8 खर्ब 90 अर्ब 16 करोड चिनिया युआन पुगेको छ र अनुसन्धान र विकास लगानी तीव्रता 2.62% बढेको छ। सन् 2025मा चिनिया फिल्म बजार फस्टाएको छ। कुल बक्स अफिस संकलन 50 अर्ब युआन भन्दा बढी पुगेको छ। यो तथ्याङ्कले चिनिया फिल्म बजार बिस्तारै विश्वव्यापी बक्स अफिस वृद्धिका लागि मुख्य इन्जिन बन्दै गएको संकेत गर्दछ। हालै रिलिज भएको हिट फिल्म जुटोपिया 2 ले चीनमा 3 अर्ब 80 करोड युआन भन्दा बढी कमाएको छ, जसले 9 करोड 10 लाख भन्दा बढी दर्शकहरूलाई आकर्षित गरेको छ। सीएमजी सँगको एक विशेष अन्तर्वार्तामा Academy of Motion Pictures Arts and साइन्सका पूर्व अध्यक्ष, ओस्कारका मतदाता एवं फिल्म निर्माता याङ एन्चनले फिल्मले अन्तर सांस्कृतिक आदान प्रदानका लागि पुलको रूपमा काम गर्ने बताउँदै हालका वर्षहरूमा हलिउडको विश्वव्यापी रणनीतिमा चिनिया फिल्म बजारको रणनीतिक महत्व उल्लेख्य रहेको बताउनुभयो। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएको छ। अमेरिकाले जथाभावी रूपमा भन्सार कर लागू गरेको र कुनै पनि शर्त बिना चिनिया व्यवसायीलाई नाकाबन्दी लगाएको कार्यवाहीको चीनले कडा विरोध गरेको छ। अमेरिकाको त्यस कार्यवाहीले विश्वव्यापी उत्पादन र आपूर्ति लाइनलाई डामाडोल पार्नुका साथै विभिन्न मुलुकका सेमिकन्डक्टर उद्योगको विकासलाई अवरोध लगाएको छ। यदि अमेरिकाले जबरजस्ती कार्यवाही चलाएमा चीनले अवश्य नै सम्बन्ध कदम चाली आफ्नो उचित हक अधिकारको संरक्षण गर्नुपर्ने चेतावनी पनि प्रवक्ता लिन च्यानले दिनुभएको छ।
नेपाल र चीनबीच व्यापार, लगानी, पूर्वाधार विकास, पर्यटन, शिक्षा, कृषि, स्वास्थ्य र प्रविधिको क्षेत्रमा पर्याप्त सम्भावना रहेको बताउँदै विज्ञहरूले भविष्यमा यी क्षेत्रमा थप सहकार्य गर्न सकिने औँलाएका छन्। बेजिङ स्थित नेपाली दूतावास र चाइना इन्स्टिच्युट अफ इन्टरनेसनल स्टडिजद्वारा डिसेम्बर 23 तारिक मंगलबार संयुक्त रूपमा आयोजना गरिएको नेपाल चीन कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव समीक्षा तथा सम्भावना विषयक विचार गोष्ठीमा नेपाल र चिनिया विज्ञहरूले आर्थिक, राजनीतिक, सामाजिक, ऐतिहासिक र सांस्कृतिक माध्यमबाट नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्ने विभिन्न माध्यमबाट प्रकाश पारेका छन्। विज्ञहरूले दुई देशबीचको सम्बन्ध आपसी सम्मान, समानता, जनस्तरीय सम्बन्ध, व्यावहारिक सहयोग, लगानी तथा व्यापार, उच्च स्तरीय भ्रमण लगायतबाट बलियो बन्दै गएको चर्चा पनि गरेका थिए। नेपाली दूतावासका कार्यवाहक राजदूत रोशन खनालले ऐतिहासिक कालदेखि नेपाल र चीनबीच घनिष्ठ सम्बन्ध रहँदै आएको बताउनुभयो। उहाँले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहँदै आएको बताउनुहुँदै पछिल्लो समय दुवै देशबाट भएका उच्च स्तरीय राजनीतिक भ्रमणले सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको उल्लेख गर्नुभयो। बीआरआई फ्रेमवर्कमा हस्ताक्षरपछि आपसी सम्बन्धको नयाँ चरण सुरु भएको बताउनुभयो। सीआईआईएसका उपाध्यक्ष लिउ छिङले शान्तिपूर्ण सहअस्तित्वको 5 सिद्धान्तहरूलाई बहुआयामिक सम्बन्धको प्रमुख विशेषताको रूपमा स्पष्ट पार्दै पछिल्लो समयमा उच्च स्तरीय राजनीतिक भ्रमणले नेपाल चीन सम्बन्धमा नयाँ उचाइ थपेको बताउनुभयो। उहाँले सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको अवधिमा भएका सहमतिहरूको कार्यान्वयन गर्न चीन प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेपालको दोस्रो ठूलो व्यापारिक साझेदारको रूपमा चीनले नेपालसँग सीमापार कनेक्टिभिटी मार्फत साझा फाइदाको अवधारणा अगाडि सारेको पनि बताउनुभयो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
लुसान पहाडको कथा। चीनको च्याङ्सी प्रान्तमा पर्ने लुसान पहाडको दृश्य धेरै नै मनोहर छ। त्यसैले प्राचीनकालदेखि नै त्यसबारेमा धेरै जनश्रुति र कथाहरू परिचित रहिआएका छन्। चीनको च्याङ्सी प्रान्तको उत्तरी भेगमा पर्ने लुसान पहाड भव्य, विलक्षण, गगनचुम्बी मनोहर भएकाले विश्वमा यो पहाड धेरै नै चर्चित छ। सांस्कृतिक क्षेत्रका अनेकौं गणमान्य व्यक्तिहरूले लुसान पहाड पुगेर संस्कृति, कलात्मक कृतिहरूको रचना गर्ने गरेकाले लुसान पहाडलाई चीनको ग्रामीण वातावरणको बयान सम्बन्धी कविता तथा पहाड खोला नालाको बयान सम्बन्धी कविताको जन्मथलो तथा पहाड र खोला नालाको दृश्य चित्रका लागि एक उत्तम स्रोत पनि बनाइदिएका छन्। इस्वी सम्वत 8औं शताब्दीमा थाङ वंशका प्रसिद्ध कवि ली पाईले सुसान पहाडको बयान गर्ने प्रसिद्ध कविता रच्नुभएको थियो। यो कविता प्राचीनकालदेखि अहिलेसम्म ताजै रहेको अनुभूति मानिसहरूले गरिरहेका छन्। त्यो कविताको विषय हो, धुपौरामा सूर्यको किरण परेर मानौ बैजनी रङको धुवा उडिरहेको देखिन्छ। टाढाबाट हेर्दा झन्डै 1.5 किलोमिटर अग्लो ठाउँबाट झरिरहेको चाँदी जस्तो छहरो देखिन्छ। त्यसो हेर्दा त आकाशको दुध नदी नौ लोक पारी गरी धरतीमा खसेको जस्तो भान हुन्छ। सुन वंशकालका प्रसिद्ध साहित्यकार सु सयले धेरै पटक लुसान पहाडको भ्रमण गरेका थिए र ली निन पहाडको बयान नामक एक दार्शनिक कविता पनि रचेका थिए। कवितामा भनिएअनुसार तेर्सो भएर हेर्दा पर्वतमाला र चुचुरा, टाढा र नजिक हेर्दा अग्ला र होचोको भिन्नता लुसान पहाडमा रहेर पनि त्यसको सक्कली रूपबारे थाहा नभएको भान हुन्छ। यस कविता मार्फत मानिसको जीवन दर्शनको बयान गरिएको छ। यसबाट लुसान पहाडको अवलोकन गर्न मानिसहरूको मनोविलासा बढाइएको छ। लुसान पहाडलाई ख्वाङलु, ख्वाङसान पनि भनिएको पाइन्छ। जनश्रुति अनुसार लगभग ईसापूर्व चौथो शताब्दीको चाउ वंशकालमा ख्वाङसु नामका एकजना व्यक्ति थिए। उनले लुसान पहाडमा बसेर थाउ धर्मशास्त्रको अनुसन्धान गरेका थिए। चौ वंशका सम्राटले यो कुरा थाहा पाएपछि ख्वाङसुलाई पहाड छोडेर काम गर्न जाने आज्ञा दिँदै मानिसलाई पठाएका थिए। तर ख्वाङसु भने हरेक पटक सम्राटका दूतलाई भेट्न नदिई पहाडमा लुकेरै बसेका थिए। पछि गएर ख्वाङसु बेपत्ता भए र उनी ऋषिमुनि बन्ने भन्ने जनश्रुति प्रचलित हुन थाल्यो। त्यसैले ख्वाङसुले देवताको पूजा अर्चना गरेको ठाउँलाई देवपुरी वा देवलाय भनिएको छ। त्यसैले त्यस पहाडलाई लुसान पहाड अथवा ख्वाङसाङ ख्वाङलु भनिएको हो। सन् 381 मा पूर्वी चीन वंशका वाइ युआन नामक बौद्ध मार्गीहरूका एकजना धर्माचार्य आफ्ना शिष्यसहित लुसान पहाड आएका थिए।
उनले च्याङचौका प्रमुख अधिकारीको सहायतामा तुङलिङ बौद्ध विहारको स्थापना गरेका थिए र त्यस बौद्ध विहारलाई बौद्ध धर्मको चिङथु भनिने सिद्धान्तको उत्पत्ति स्थल बनाएका थिए। चिनिया भाषाको अर्थ अनुसार थिङचु भनेको चोखो भुवन हो। यो सिद्धान्त पहिले प्राचीन भारतको बौद्ध धर्मको महानेता सम्प्रदायको एक शाखा थियो। त्यसका साथै यो तुङलिङ बौद्ध विहार चीनको दक्षिणी क्षेत्रमा बौद्ध धर्मको प्रचार गर्ने मुख्य केन्द्र पनि बनिसकेको थियो। धर्माचार्य वै युआनले शील, समाधि, बोधि आर्जन गर्ने लक्ष्य अनुरूप 36 वर्षसम्म लुसान पहाडमा बसेर देह शुद्धि गरेका थिए। उनले गम्भीर रूपमा शील विनय गर्दै उदारता र नैतिकता बहाली गरेर जनताबाट प्रतिष्ठा कमाएका थिए। तुङलिन बौद्ध विहार र वही युनान धर्माचार्यबारे आजसम्म पनि बौद्ध मार्गीहरूमा धेरै नै सुमधुर जनस्मृति प्रचलित छ। तुङलिन बौद्ध विहारको स्थापना गर्दा निर्माण सामग्रीको अभाव भएका कारण धर्माचार्य वही युवानलाई दिनदिनै चिन्ता लाग्ने गर्थ्यो। अकस्मात एक दिन राति हावाहुरी र वर्षासँगै चट्याङ परेको थियो। सबै भिक्षुहरू देवालयमै बसिरहेका थिए। कोही पनि बाहिर जान सक्ने अवस्था थिएन। अर्को दिन पानी रोकियो र आकाश पनि खुला भयो। अनि जमिनमा एउटा कुवा देखा पर्यो र कुवाको पानी सतहमा धेरै काठहरू तैरिएका थिए। ती काठहरू देवताले तुङलिन बौद्ध विहारका लागि ल्याइदिएको भन्ने वही युनानको विचार थियो। वही युनानले ती काठहरूको उपयोग गरी एउटा ठूलो महल निर्माण गर्न मानिसहरूलाई निर्देशन दिए र त्यस महल सन युन तियान भन्ने नाम दिए, अर्थात् देवताले दिएको महल। कुवाको पानीमा काठका सामानहरू तैरिरहने र त्यस कुवालाई ठुमुट्र अर्थात् काठ उत्पत्ति हुने कुवाको नाम दिए उनले। तुङलिन बौद्ध विहारको मूल ढोका अगाडि एउटा श्वेत कमलको कुवा छ। कुवाको पानी कञ्चन देखिन्छ। हरिया पातहरूका बीचमा कमलका सेता फुलहरू फुलिरहेको देखिन्छ। त्यहाँको सौम्य र सुनसान वातावरणले मानिसहरूलाई मोहित पार्ने गरेको छ। जनश्रुति अनुसार त्यो श्वेत कमलले कुवा पूर्वी चीन वंशका गणमान्य व्यक्ति से लिङ युनानको तत्त्वावधानमा निर्माण गरिएको हो। सो लिङ युआन पूर्वी चीन वंशका प्रसिद्ध राजनीतिज्ञ से तुनानको खनाती र प्रसिद्ध लिपिकार वाङ सी टकाका भान्जा थिए। उनी ज्यादै दक्ष र प्रतिभाशाली, अभिमानी र आत्मविश्वासी थिए। उनले लुसान पहाडमा गएर वही युवानले स्थापना गरेको पाइल्यान्स अर्थात् श्वेतकमलले संस्थामा सहभागी हुन माग गरेका थिए। तर धर्माचार्य वही युवानले त्यो प्रस्ताव स्वीकार गरेनन्। वही युवानले से लिङ युवानलाई भने, तपाईँको मनस्थिति निकै जटिल छ। पहिले नै तीनवटा कमलको कुवा बनाउनु पर्छ र तपाईँको मन कमल जस्तो कञ्चन भएपछि यो संस्थामा सहभागी हुन पाउनुहुनेछ। से लिङ युवानले कुनै सिप नलागेपछि तीनवटा कमले कुवा बनाएर कमले संस्थामा सहभागी हुन स्वीकृति जनाए। धर्माचार्य वही युवान र से लिङ युवानका बीच कुराकानी भएपछि एकले अर्कालाई सम्मान गर्दै उनीहरू इष्टमित्र बनेका थिए। वही युवानको निर्माणपछि से लिङ युवानलाई निकै दुःख लागेको थियो। उनी चियान खाङ अर्थात् अहिलेको नाङचिन सहरबाट विशेष रूपमा लुसान पहाड गएर वही युवानको समाधिमा राखिएको स्मृतिशिलामा लेख्नु भएको थियो। लुसान पहाडमा गहन मानवीय परम्परा बाहेक त्यसको प्राकृतिक दृश्य पनि निकै सौन्दर्य छ। लुसान पहाडमा गहन मानवीय परम्परा बाहेक त्यसको प्राकृतिक दृश्य पनि निकै सौन्दर्य छ। लुसान पहाड चीनको प्रसिद्ध दृश्यावलोकन स्थल हो। वाङसान पहाड। चीनमा एउटा उखान छ, चीनमा 5वटा प्रसिद्ध पहाड छन्। यी 5वटा ठुला पहाडको पर्यटन गरेपछि अरू पहाडको पर्यटन गर्नु पर्दैन। तर चीनमा ह्वाङसाङ पहाड छ। ह्वाङसाङ पहाडको पर्यटन गरेपछि उक्त 5वटा पहाडको पर्यटन गर्नु पर्दैन। यस उखानको अर्थ के हो भने ह्वाङसान पहाड जानुअघि सर्वप्रथम चीनका 5वटा विशेषतायुक्त पहाड अर्थात् पूर्वी भागको थाइसान पहाड, पश्चिमी भागको ह्वासान पहाड, मध्य भागको सोङसान पहाड, दक्षिणी भागको हाङसाङ पहाड र उत्तरी भागको ह्वाङसान पहाडको भ्रमण गरेपछि बाँकी अरू पहाडको भ्रमण गरिराख्न पर्दैन। तर सर्वप्रथम ह्वाङसान पहाडको भ्रमण गरेपछि उक्त 5वटा विशेषतायुक्त पहाडको भ्रमण गर्नु पर्दैन। त्यसैले ह्वाङसाङ पहाडको आफ्नै विशेषता र सुन्दरता छ। ह्वाङसाङ पहाड मध्य दक्षिणी चीनको ह्वाङसाङ पहाडको दर्शनीय स्थलमा अवस्थित छ। त्यसको क्षेत्रफल 1200 किलोमिटर जति छ। ह्वाङसाङ पहाड ज्यादै अग्लो छ। त्यसैले पहाडका विभिन्न भागमा भिन्न भिन्नै किसिमको मौसम छ। बादल र कुहिरोले प्रकाश ढाकिरहने, आर्द्रता बढी हुने र धेरै पानी पर्ने त्यहाँको मौसमको विशेषता रहेको छ। ह्वाङसाङ पहाडमा चीनका 5वटा प्रसिद्ध पहाडका विशेषता र रमणीय दृश्यहरू देख्न पाइन्छ। विशेष गरी त्यहाँ त्यसका 4वटा विशेषता छन्। पहिलो विशेषता सल्लाह हो।
ह्वाङसङ पहाडको सबैभन्दा विशेष दृश्य सल्लाहका रुख हुन्। त्यहाँ औसत 100 वर्षभन्दा पुराना हजारौं सल्लाहका रुखहरू छन्। ती सल्लाहहरू प्रायःजसो पहाडका ढुङ्गाका बीचबीचमा उभिएका छन् र तिनीहरू ज्यादै जिउँदा देखिन्छन्। विशेषतः युन्यु चुचुरो मुनिका इङखसोङ सल्लाह हाङसाङ पहाडको विशेषता बनिसकेका छन्। इङखसोङको अर्थ पाहुनाको स्वागत गर्ने सल्लाह हो। दोस्रो विशेषता यहाँका अनौठा ढुङ्गाहरू हुन्। वाङसङ पहाड निकै अग्लो भएका कारण पहाडका ढुङ्गाहरू एकदमै खतरनाक र अनौठा देखिन्छन्। पहाडको चुचुरो मध्यभाग र मुनिका ठाउँमा अनौठा ढुङ्गाहरू जताततै देख्न पाइन्छ। तेस्रो विशेषता समुद्री रूपी बादलहरूले पहाडहरूलाई ढाक्ने गर्छन्। वाङसङ पहाडको मौसम विविध प्रकारको छ, यसैले पहाडका विभिन्न भागमा बादलले ढाक्ने गरेको देखिन्छ। यस्तो दृश्य निकै सुन्दर देखिन्छ र यहाँको चौथो विशेषता हो तातो पानी। वाङसङ पहाडमा तातो पानीका मूलहरूको सङ्ख्या निकै धेरै छ। वाङसङ पहाडको प्राकृतिक वातावरण जटिल छ। त्यहाँको पर्यावरणीय प्रणाली स्थिर र सन्तुलित छ। भिन्न भिन्नै किसिमका वनस्पति त्यहाँ राम्ररी सफ्रिन्छन्। त्यहाँको वनको क्षेत्रफल 56% छ भने वनस्पतिले ढाकेको कुल क्षेत्रफल 83% छ। त्यहाँ ह्वाङसाङ माउफङ नामक प्रसिद्ध चिया र ह्वाङसाङ ली छ नामक विश्वप्रख्यात औषधि पाइन्छ। ह्वाङसाङ पहाडमा भएका पुराना रुखहरूको आफआफ्नै अनौठो विशेषता रहेकाले तिनीहरू विश्वमा निकै प्रसिद्ध छन्। वाङसङ पहाड अधिकांश दुर्लभ वन्यजन्तुहरूको बासोबासका लागि उपयुक्त क्षेत्र पनि मानिन्छ। प्राकृतिक दृश्य बाहेक ह्वाङसङ पहाडको गहन सांस्कृतिक इतिहास पनि रहेको छ। चीनको इतिहासमा धेरै कवि, चित्रकार र अन्य कलाकारहरूले ह्वाङसङ पहाडका बारेमा प्रशस्त कला र ग्रन्थहरूको सिर्जना गरेका छन्। कविताको हेतुबाट हेर्दा मात्र प्राचीन चीनका ली पाई, च्या ताउ, फङ छङता, स थाउ र कोङ च चन लगायतका प्रसिद्ध कविहरूले ह्वाङसङ पहाडको गुणगान गर्दै कविताहरूको रचना गरेका छन्। हालसम्म संरक्षित यस्ता कविताहरूको सङ्ख्या 20,000 भन्दा बढी छ। कलाको विषयमा कुरा गर्दा ह्वाङसङ पहाडको विशेष चित्र समूह छ, जुन ह्वाङसङ पहाडको संस्कृतिमा विद्यमान एउटा चहकिलो मणि हो। ह्वाङसङ पहाडको चित्र समूहका चित्रकारहरूले निरन्तर रूपमा ह्वाङसङ पहाडको रमणीय दृश्यबाट नयाँ विचारको खोजी गरी आफ्ना चित्रमा प्रशस्त विषय समावेश गरेका छन्। विश्वको चित्रमञ्चमा यस्ता चित्रहरूको आफ्नो विशेष स्थान रहेको छ। आधुनिक फोटोकारहरूले ह्वाङसङ पहाडलाई ग्रन्थको सिर्जनाको मुहान बनाएर अधिकांश सुन्दर फोटोहरू खिचेका छन्। यसका अतिरिक्त चीनमा एउटा किंवदन्ती छ। चीन राष्ट्रका प्रथम सम्राटले त्यहाँ तपस्या गर्नुभएको थियो। त्यसै कारण अहिलेसम्म ह्वाङस्वाङ पहाडका चुचुरामध्ये प्रायःजसोको नाम देव देवी सम्बन्धी किंवदन्तीबाट राखिएको छ, जस्तै स्यु युआन चुचुरो, फु छ्यु चुचुरो र लियोन तान चुचुरो आदि। यसकारण ह्वाङस्वाङ पहाडले चीनको ताओ धर्मको इतिहासमा निकै महत्त्वपूर्ण स्थान लिएको छ। अति विशेष प्राकृतिक दृश्य र गहिरो सांस्कृतिक इतिहास भएका कारण ह्वाङस्वाङ पहाडलाई सन् 1990मा विश्व प्राकृतिक तथा सांस्कृतिक सम्पदा सूचीमा समावेश गरिएको छ। विश्व सम्पदा परिषदले यस्तो मूल्याङ्कन गरेको छ, चीनको कलाको इतिहासमा ह्वाङसङ पहाडको निकै उच्च स्थान छ। विश्वका विभिन्न स्थानबाट आएका पर्यटक, कवि, चित्रकार र फोटोकारहरूका लागि ह्वाङसङ पहाड स्थायी मनोरञ्जनको आकर्षक शक्ति बनेको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।